तपाईहरुसँग एउटा पुस्तक हरेक युनिभर्सिटीले लुकाएर राखेको छ, पढ्न नदिइकन लुकाएर राखेको छ। त्यो पुस्तकको नाम हो 1910 मा प्रकाशित पहिलो मुलुकी ऐन। त्यो किन लुकाइएको छ त? कुनै कोर्स बुकमा त्यसलाई पढाइँदैन, कुनै पुस्तकालयभित्र पनि त्यसलाई देखिने ठाउँमा राखिँदैन र त्यसलाई लुकाइएको छ। किन लुकाइएको छ त त्यो भने त्यो पुस्तक नै आजसम्मको नेपाली समाजको विभेद र असमानतालाई व्यवस्थित गरेर निर्माण गर्ने पुस्तक थियो। त्यसकारण सबैले त्यो पुस्तक फुर्सद निकालेर पढ्नु जरुरी छ। अहिलेसम्म निस्केका ऐनहरूमध्ये साह्रै नै मेहनत गरेर लेखेको ऐन त्यही मात्रै पाउँछु म चाहिँ। त्यसमा के समेत लेखिएको छ भने कुन जातले कुन जातको जुठो खानुपर्ने पनि लेखिएको छ, किटान गरेर लेखिएको छ। कुन जातले कसको जुठो खानुपर्ने हुने, कसले कसको खान नहुने सम्म पनि सविस्तार बुँदा बुँदा बनाएर लेखिएको छ। र त्यहाँ तीन थरी मान्छेहरू छन् त्यहाँ कल्पना गरिएका। एक थरी मान्छे तागाधारी भनेर कल्पना गरिएको छ। तागाधारी भनेको जनै लगाउने, तागो भनेको धागो, जनै लगाउनेहरूको निम्ति छुट्टै कानुन छ त्यहाँ। अर्को थरी मतवाली भन्ने छ। मतवालीभित्र दुई ठाउँमा बाँडिएको छ, एउटा मासिन्या मतवाली, अर्को नमासिन्या मतवाली। मासिन्या मतवाली भनेको के हो भने त्यसलाई मासे पनि हुने, त्यसलाई मृत्युदण्ड दिन पाइने, त्यसलाई किनबेच गरेर कमारो बनाउन पाइने, कुनै कानुन नलाग्ने। तामाङ लगायतका समुदायहरू, जनजातिहरू मासिन्याभित्र राखियो। त्यसपछि नमासिन्या मतवालीभित्र को राखियो त भने पृथ्वीनारायण शाहलाई युद्ध जित्नलाई सहयोग जसले गरेका थिए तिथिलाई राखियो र जो जसले सम्झौता गरेका थिए तिथिलाई राखियो। राई, लिम्बू, गुरुङ, मगर यी चारवटालाई चाहिँ मासिन्याभित्र राखिएन, मतवालीभित्र मात्र राखियो। मतवाली भने यो बुझ्नु होला कि कौमसल जात भने हो, फेरि बुझ्नु होला जाँड खाने जात भने यो कौमसल जात भनेर मतवाली लेखेको हो त्यो। अहिले बुझ्दाखेरि त त्यस्तो बुझिँदैन, मतवाली भनेर छ भन्ने मात्रै हुन्छ, तर किन मतवाली भने त भन्यो भने त्यो चाहिँ कौमसल जात भनेर भनेको। अब तेस्रो कोटीमा को राखियो त भने तेस्रो कोटीमा चाहिँ पानी नचल्नेहरू भनेर राखियो, जसभित्र दुई भाग बनाइयो। एउटा चाहिँ पानी नचल्ने तर छोइहाल्यो भनेदेखि चाहिँ सुनपानीले वा आगोले वा होम गरेर चोख्याउन नपर्ने। त्यो भित्र को को राखियो भने मुसलमान, म्लेच्छ भनेर क्रिस्चियन हैन, त्यसपछि नेवारभित्र कुलु, कपाली, खड्गी, यतिलाई चाहिँ पानी चाहिँ नचल्ने तर छोयो भनेदेखि चाहिँ चोख्याउन चाहिँ नपर्ने भित्र राखियो मुसलमान समेतलाई। अनि पानी पनि नचल्ने, छोयो भने चाहिँ होम गरेर हुन्छ कि सुनपानीले हुन्छ कि जसरी हुन्छ चोख्याउनु पर्ने भित्र चाहिँ कसलाई राखियो त भने आज जसलाई दलित भनिन्छ तिनीहरूलाई राखियो। त्यसकारणले राखियो। यसरी मैले के भन्न खोजेको भने मसँग समय धेरै छैन अब, कि त्यो मुलुकी ऐनले यसरी व्यवस्थित गर्यो कि कसलाई वीरता दिने कसलाई नदिने। तपाईँ बुझ्नुहुन्छ नि, वीरता भनेको जग्गा, के जग्गा, त्यति बेला त मूल सम्पत्ति भनेको जग्गा, त्यो जग्गा चाहिँ कसलाई दिन हुने कसलाई नहुने भनेपछि त्यो पानी असलभित्र पारिएका र मासिन्या र नमासिन्याभित्र राखिएकाहरू कसैले पनि वीरता पाएनन्। त्यसपछि वीरता कसले पाए त भन्यो भने पृथ्वीनारायण शाहको वा जङ्गबहादुरको खलकको नजिकका मान्छेहरू, पुरेतहरू, सबैले होइन। फेरि यो क्षेत्री ब्राह्मण भन्ने बित्तिकै सबैले वीरता पायो भन्ने त होइन नि, यहाँ चलन पनि त्यस्तो छ नि, चुच्चो नाक काटिन्छ भन्नेहरू पनि छन् नि एक थरी, त्यो त होइन नि त। सबै क्षेत्री ब्राह्मण अत्याचारी भए त गरिब कसरी भयो त, त्यो त होइन। त्यसभित्रबाट विकसित शासक भने, त्यसभित्रबाट विकसित शासक मध्ये उनका पुरेतहरू, उनका जर्नेलहरू, उनका हाकिमहरू र अनि उनीहरूका चार किसिमका श्रीमतीहरू हुन्थे हैन। एउटा ब्याइते भनेर राजकुमार जन्माउने श्रीमती हैन, अर्को ल्याइते भनेर बच्चा त जन्माउने देखाउने पनि तर त्यसलाई राजकुमार हुने अधिकार नहुने, अर्को भित्रिनीपट्टिका भन्ने हुन्थे, भित्रिनीपट्टि भनेको श्रीमती त हो तर बाहिर नदेखाउने हैन, अर्को चाहिँ कोठे भनेपछि अब त्यो चाहिँ मनोरञ्जन गर्न राखिएका चार किसिमका हुन्थे। त्यसबाट नि बच्चा त जन्मिन्थे, ती सबैलाई के गर्थे भने उनीहरू वीरता तोक्थे, यहीँबाट लेखेर दिन्थे वीरता। जिल्ला जिल्ला वीरता, जंगल जंगल वीरता, डाँडा पाखा सबै वीरता, काम केही पनि गर्दैन, सबै किसानहरूले बनाएको जमिन यहीँ बसेर सिंहदरबार बसेर चाहिँ ताम्रपत्रमा लेख्दै वीरता दिँदै। मैले हिसाब गर्दै जाँदा के भेटेँ भने अहिले नेपालमा 7 सालपछि भएका प्रधानमन्त्रीहरूमध्ये अपवाद बाहेक सबै नै ती वीरता पाउनेहरूका खलक रहेछन्, अपवाद बाहेक। अपवादको त अध्ययन गर्दै गयो भने मधेसी मान्ने त हो नि, अरूलाई किन भन्नु पर्यो होइन। अब बुझ्नु होला मैले भनेको नेपाली समाज। त्यसकारणले मेरो निष्कर्ष के हो भने, हामीले अध्ययन गर्नुपर्ने निष्कर्ष के हो भने, नेपाली समाजको बनावटसँग यसको के सम्बन्ध छ त भन्यो भने, जात व्यवस्था भनेको आधारभूत रूपमा यो टोटल सिस्टम हो। यो जातको आधारमा सम्मान निर्धारण हुन्छ, जातको आधारमा कुन राजनीतिक पोस्टमा पुग्ने भन्ने निर्धारण हुन्छ, जातको आधारमा कति सम्पत्ति राख्न पाउँछ भन्ने निर्धारण हुन्थ्यो र त्यसको असर अहिलेसम्म जबरजस्त बाँकी छ। र नयाँ कुरा म थप्न चाहन्छु, त्यो के भने यति तिनवटा कुरा मात्रै होइन, सौन्दर्य मूल्य पनि जातको आधारमा किटान हुन्छ। सौन्दर्य मूल्य के सुन्दर र के कुरूप। तपाईसँगै अब युवा पुस्तालाई त त्यस्तो नहोला है, फेरि म फेरि पूर्वाग्रही पनि होइन, युवा पुस्ताको सन्दर्भ भने होइन, तर नेपाली समाजमा कस्तो हुने गरेको थियो त भन्यो भने एउटा भनाइ नै म राखिदिन्छु कि एकजना दमाई जो दलितभित्र पर्छ, दमाईको घरमा जस्तो छोरी मान्छेलाई सुन्दर भनिन्छ नेपालमा भनिन्थ्यो, त्यस्तै सुन्दर छोरी मान्छे जन्मियो भने के भन्ने चलन थियो त भने कस्तो बाहुनी जस्ती भन्ने चलन थियो। मानौ कि त्यो घरमा सुन्दर भन्ने हुनै सक्दैन, हुनै सक्दैन। र प्रत्येक गालीका शब्दहरू यहाँ जातमा आधारित बने। र गाडीमा तपाईँ यात्रा गरिराख्नु भएको छ, तर चिन्नुभन्दा अगाडि, मान्छे चिन्नुभन्दा अगाडि चाहिँ तपाईँ एकदम मिठै कुरा गर्नुहुन्छ, राम्रै कुरा गर्नुहुन्छ, तर तपाईँलाई जब उसको जात किटान हुन्छ, तपाईँको दिमागको चाहिँ क्यालकुलेटर कि तल जान्छ कि माथि जान्छ, नम्बर तलमाथि परिहाल्छ एकैछिन। एकछिन अगाडि देखेको मान्छेमा के के गनाउन थाले जस्तो, त्यहाँबाट के चाहिँ सिकसिक भए जस्तो, होइन? यो धेर थोर भनेको नयाँ पुस्तामा नहोला, नहुन नि सक्छ, तर यो हो भनेपछि सौन्दर्य मूल्य समेत पनि यो हिन्दू समाज र हिन्दूद्वारा शासित समाजमा सौन्दर्य मूल्य समेत राजनीतिक हैसियत मात्रै होइन, आर्थिक हैसियत मात्रै होइन, सामाजिक हैसियत मात्रै होइन कि सौन्दर्य मूल्य पनि जातको आधारमा निर्माण हुन पुगेको छ। त्यसकारणले मलाई के लाग्छ भने अध्ययन यो कोणबाट नगर्ने हो भने यो गर्न दिँदैन, कुनै युनिभर्सिटीले दिँदैन नेपालमा। जातको आधारमा यो समाजलाई हेर्न दिँदै दिँदैन, मुलुकी ऐन लुकाएरै राख्छ त्यसले। यो युनिभर्सिटीको दोष होइन, यो त राज्यको दोष कुरा हो नि। र नेपालमा पहिलोचोटि 5 वर्ष अगाडि मात्रै 15 नम्बरको एउटा क्वेसन बनाएर मास्टर्स तहमा, त्यो पनि सोसियोलोजीका विद्यार्थीले मात्रै पढ्ने विषय बनाएर यही बाहिर राखेको पुस्तक राखिएको छ। त्यो धेरै लामो सङ्घर्षपछि बल्ल विद्यार्थीहरू ओहो यो पनि विषय रहेछ हाम्रो नेपाली समाजको भन्ने ठाउँमा पुगेका छन्। त्यो त राख्नु पनि त प्राविमा हो नि, प्राविबाट दिमाग सुरु गर्नुपर्ने हो नि, तर उसले राखिदिन्छ मास्टर्समा, जहाँ दिमाग अर्कै बनिसकेको छ। त्यसले त अध्ययन मात्रै गर्छ, त्यो भत्किनेवाला छैन त्यो दिमाग। त्यसकारणले मेरो समग्रमा अन्तिममा म यति मात्र राखौँ कि यो जात व्यवस्था नै नेपाली समाजको समाज व्यवस्था हो र वर्गको निर्माणको आधारभूत तत्त्व यही नै हो। यहाँको क्लास निर्माणको आधारभूत मुख्य कुरा के हो भन्यो भने जात व्यवस्था। र भारतका एकजना राम मनोहर लोहिया भन्नेले एक ठाउँमा लेख्नु भएको छ कि हिन्दू समाज कस्तो छ भन्यो भने माथि बस्नेले आफूभन्दा तल बस्नेलाई थिच्छ, तल बस्नेले आफूभन्दा तल बस्नेलाई थिच्छ, थिच्दै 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 जाँदा जो चाहिँ धरतीमै गाडिएको छ उसले चाहिँ कसलाई थिच्ने भनेर मान्छे खोज्न थाल्छ, मासतिर फर्केर हेर्दैन, होइन? हिन्दू समाज मान्छेहरू धेरै भन्दछन् यो छुवाछुत भनेको दलितहरूमाथि मात्रै हुन्छ, त्यो पनि सत्य होइन। छुवाछुत नहुने, भेदभाव नहुने भनेको हिन्दू समाजै हुँदैन। पानी नै नचल्ने स्तरको, दाल मात्रै नचल्ने स्तरको, भात मात्रै नचल्ने स्तरको, पिँढीमा मात्रै बस्नुपर्ने, भित्र जान नपाउने स्तरको विविध प्रकार छ, प्रकार चाहिँ, तर विभेद नभएको भन्ने चाहिँ हिन्दू समाज हुँदैन। पूर्वीय ब्राह्मणले जैसीलाई विभेद गर्छ, जैसीले झर्रो छेत्रीलाई विभेद गर्छ, झर्रो छेत्रीले छेत्रीलाई विभेद गर्छ, छेत्रीले घरती छेत्रीलाई विभेद गर्छ। त्यसरी तहगत हुन्छ। त्यो किन गरे त भने जङ्गबहादुरले लेखिदिएकै छ, गर्नै पर्छ, नगरी त कानुन लागिहाल्थ्यो नि। एउटै सजायमा ब्राह्मणले 3 रुपियाँ तिरे पुग्थ्यो, दलितलाई शङ्खमूलमा लगेर काटिन्थ्यो, त कानुनै छ त। कानुन बनाएर सेना लगाएर जबरजस्ती प्रशिक्षित गरेपछि नहुने कुरा थिएन र स्वाभाविक बन्यो त।
त्यसकारणले यो कुनै सांस्कृतिक समस्या मात्रै होइन, यो समग्रमा अर्थ राजनीतिक व्यवस्था हो। र यो नभत्किने हो भने हुनेवाला के छ त भने जसले जङ्गबहादुरले वीरता दिएको थियो जो जसको खलकलाई, तिनीहरू सबै आजका अब पुँजीपति हुनेवाला छन्। जुन जुनले मासिने नमासिने, पानी चल्ने नचल्नेहरू जो तल पारिएका थिए त्यसको सबै खलक चाहिँ अब मजदुर हुनेवाला छन्। र 3500 वर्ष अगाडि सुरु भएको यो दलन पुँजीवादी युगमा पनि जारी रहनेवाला छ। मैले सकेँ, धन्यवाद।